Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। भारतले गरेको अघोषित नाकाबन्दीबाट नेपाली जनताले भोगेको समस्या समाधान गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगी शनिबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान समस्या समाधानका लागि पहल गर्न दबाब दिने उद्देश्यले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो। जनताले भोगेको समस्या समाधान गर्न इन्धन, ग्यास लगायतका समस्याको आपूर्तिका लागि पहल गर्न तथा बजारमा बढ्दो कालोबजारी नियन्त्रण गर्नका लागि भूमिका खेल्न आग्रह गरेको भट्टराईले बताउनुभयो। वर्तमान समस्या राजनीतिक समस्या भएकाले समाधान गर्न कूटनीतिक तवरबाट समाधान खोज्न पनि भट्टराईले आग्रह गरेको प्रश्न पार्नु भएको थियो। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन भट्टराईसँगै 47 जना नागरिक समाजका अगुवा पनि प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। संविधान निर्माणपछि मधेसी, थारू, आदिवासी जनजाति लगायतले व्यक्त गरिरहेको असन्तुष्टिलाई बेलैमा सम्बोधन गर्न नागरिक अगुवाहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले मुलुकमा जारी समस्या सहल गर्न कुनै हालतमा पनि मुलुकलाई झुक्न नदिने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघले बुटवलमा शनिबार गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले मुलुकले ऐतिहासिक सफलता प्राप्त गरेसँगै समस्या र चुनौतीको सामना गरिरहेको बताउनुभयो। उहाँले मधेस आन्दोलन तथा नाकाबन्दीले जनजीवन अस्तव्यस्त बनेको भन्दै भारतको अघोषित नाकाबन्दी कूटनीतिक रूपबाट हल गर्न चाहेकाले तर जबरजस्ती झुकाउन खोजे अन्तिम अवस्थासम्म पनि पछि नपर्ने बताउनुभयो। उहाँले विश्वका सबै संविधान हेरे पनि नेपालको संविधान प्रगतिशीलमा पर्ने उल्लेख गर्दै वैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट जारी भएकाले यसलाई खुसी र गौरवका रूपमा लिनुपर्ने बताउनुभयो। मधेसी दलहरूलाई वार्ताबाट सहमतिमा ल्याउन निकास खोजिने भन्दै प्रचण्डले सीमाङ्कनका बारेमा पनि गम्भीर छलफल गरेर सहमतिबाटै टुङ्ग्याइने बताउनुभयो। उच्चस्तरीय राजनीतिक समितिको संयोजकको हैसियतले हिजोबाट मधेसी दलका नेताहरूसँग अनौपचारिक छलफल सुरु गरेको प्रचण्डले स्पष्ट पार्नुभयो। उहाँले समस्या हल गर्न संविधान संशोधन गरिने भन्दै विगतको सरकारले वार्ता गराएको दर्ता गराएको संशोधन प्रस्ताव नै केही परिमार्जन गरेर निकास खोजिने बताउनुभयो। कार्यक्रममा उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले विगतमा आफूले सम्हालेको मन्त्रालयबाट मुलुकको विकासका लागि राम्रो काम भएको बताउनुभयो। डाक्टर बाबुराम भट्टराईले पार्टी परित्याग गरेर राम्रो नगरेको उहाँले टिप्पणी गर्नुभयो। नेकपा एमालेका नेता माधव कुमार नेपालले भारतप्रति नेपालले देखाएको असल मित्रताको व्यवहारलाई भारतले गलत रूपले लिएको बताउनु भएको छ। प्रेस चौतारी दाङले शनिबार घोराईमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले असल छिमेकी मित्रले सदैव त्यागको भावना राख्ने भए पनि भारतले नेपालको आन्तरिक मामलामा गलत मनासा देखाएको बताउनुभयो। नयाँ संविधानले गरेको संघीयताको सीमाङ्कनको विषयमा भारतको चासो रहनु निकै गम्भीर भएको औँल्याउँदै उहाँ उसले गलत मनासालाई परास्त गर्न राष्ट्रवादीहरूको एकता आवश्यक भएको बताउनुभयो। संविधानले गरेको व्यवस्थाप्रति इङ्गित गर्दै कुनै छिमेकीले यसो गर उसो गर भन्ने कुरा स्वीकार्य नहुने भन्दै असल छिमेकीको व्यवहार देखाउन भारतलाई आग्रह गर्नुभयो। नयाँ संविधानले गरेको व्यवस्थाबारे सबै वर्ग समुदायलाई बुझाउन आग्रह गर्दै नेपालले केही मधेस केन्द्रीय दलको स्वार्थमा भएको आन्दोलन विरुद्ध नागरिक उठ्न थालेको बताउनुभयो। सरकारले राष्ट्रिय गौरवका योजनाहरू आफै बनाउनु पर्ने सुझाव दिँदै उहाँले विदेशीलाई दिने काम राष्ट्रघाती हुने जिकिर गर्नुभयो। विगतको सरकारले गरेका गलत कामलाई सच्याउँदै वर्तमान सरकारले देश हितलाई मध्यनजर गर्दै काम गर्नुपर्ने सुझाव दिनुभयो। नेपाली कंग्रेसले तराई मधेसमा आन्दोलनरत दलहरूलाई जनताप्रतिको जिम्मेवारी बोध गरी आन्दोलनबाट भन्दा पनि संसदबाट समस्याको समाधान खोज्न अपिल गरेको छ। कंग्रेसले अपिल जारी गर्दै संसदमा आफ्ना विचार राखी संसदबाटै समस्याको समाधान खोज्न अपिल गरेको बताइएको छ। संसदलाई सबै समस्याको समाधान खोज्ने थलोका रूपमा विकसित गरी पहिलो चरणमा संविधान संशोधनका लागि पहल गर्न आग्रह गरेको छ। संसदबाट खोजिने हरेक समाधानमा नेपाली कंग्रेसले तराईका जायज मागको सम्बोधन गर्न तयार रहेको समेत प्रतिबद्धता जनाएको छ। कंग्रेसको हालै सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले समावेशिता र समानुपातिक सहभागिता तथा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्थाका लागि संविधान संशोधन प्रस्ताव अगाडि बढाउन आगामी संसदको बैठकबाट पहल सुरु गर्ने निर्णय समेत गरिसकेको जनाएको छ। एकीकृत माओवादी प्रवक्ता दिनानाथ शर्माले तराई मधेस आन्दोलनलाई निकास दिनको लागि उच्चस्तरीय राजनीतिक टोली गठन गर्नुपर्ने बताउनु भएको छ। एकीकृत माओवादीको नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शर्माले तराई आन्दोलनकर्ताहरूसँगको वार्तालाई सार्थक बनाउनका लागि उच्चस्तरीय वार्ता टोली गठन गर्नुपर्ने बताउनु भएको हो। कंग्रेस सभापति सुशील कोइराला, प्रधानमन्त्री केपी शर्मा ओली र मधेसी मोर्चाका महन्त ठाकुर सहितको वार्ता टोली गठन गरेर अगाडि बढेमा निकास सम्भव हुने शर्माको भनाइ छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्ने, समावेशी र समानुपातिक सहभागिताको विषयमा ध्यान दिँदै सीमाङ्कनको विषयमा विन-विन पोजिसनको तरिकाबाट राजनीतिक र संवैधानिक हिसाबले निकास खोज्नुपर्ने शर्माको भनाइ थियो। भारतले गरेको नाकाबन्दीको विषयमा भारतमा बस्दै आएका नेपाली नागरिक भारतीय सुरक्षामा खटिएका भारतीय सेनाले आवाज उठाउनु पर्ने आजको आवश्यकता भएको उहाँको भनाइ थियो। बजारमा बढ्दै गएको कालोबजारी बढ्दै गएकाले उपभोक्ता मर्कामा पर्ने गरेको शर्माको भनाइ थियो। उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले मधेस केन्द्रित दलहरूले उठाएका एजेन्डा भारतको भएको बताउनु भएको छ। राजधानीमा शनिबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री मैनालीले मधेस केन्द्रित दलहरूले भारतको मुद्दालाई लिएर नेपालमा आन्दोलन गरिरहेको बताउनुभयो। उहाँले भारतको क्याप्सुल खाएर नेपालमा आन्दोलन जारी राखेकाले वार्ताबाट समस्याको समाधान गर्न गम्भीर नभएको जिकिर गर्नुभयो। उहाँले 45 सालदेखि नेपालका राजनीतिक दलहरूले भारतको गलत क्याप्सुल नखाएको भए पनि अहिले मधेसवादी दलहरूलाई खुवाउन सफल भएको बताउनुभयो। उहाँले सरकारले सहज आपूर्ति व्यवस्थाको वैकल्पिक विकल्पको बारेमा गृह कार्य गरिरहेको जानकारी दिनुभयो। सरकारी र व्यापारी स्तरबाट मौकाको फाइदा उठाउने काम भएको भन्दै कारवाही गरिने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
अघोषित नाकाबन्दी र मधेस आन्दोलनका कारण देशमा संकट दिन प्रतिदिन थपिँदै गएको छ। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार नजिकै गर्दा इन्धन लगायत दैनिक उपभोग्य वस्तुको हाहाकार बढ्दै गएको छ। समस्या समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउने समूहको लर्को नै लाग्ने गरेको छ। शनिबार बिहानै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित नागरिक अगुवाको जम्बो टोलीले प्रधानमन्त्रीलाई समस्याप्रति स्मरण गराएका छन्।
Hot News Express.
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण पत्र बुझाउँदै मधेसको आन्दोलन र भारतीय नाकाबन्दीलाई फरक फरक ढंगले समाधान गर्न आग्रह गरेका हुन्।
47 जनाको नागरिक अगुवाहरूको जम्बो टोलीसहित प्रधानमन्त्रीको सरकारी निवासमा पुगेका भट्टराईले तराई मधेसको 3 महिना लामो आन्दोलन र भारतीय अघोषित नाकाबन्दीलाई फरक फरक विषय र विधिबाट समाधान खोज्नुपर्ने उल्लेख गरेको भट्टराईको स्मरण पत्रमा उल्लेख छ। तराई मधेसको समस्या हाम्रो आन्तरिक र राजनैतिक समस्या भएकोले यसलाई संविधान संशोधनको प्रक्रियाबाट समाधान खोज्नुपर्ने र भारतको अघोषित नाकाबन्दीलाई सरकारले डिप्लोमेटिक माध्यमबाट हल गर्नुपर्ने सरकारमा सहभागी सबै दललाई आग्रह गरिएको छ। भेटपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री भट्टराईले मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दी फरक कुरा भएको बताए।
हाम्रो यो तराई मधेसको समस्या त हाम्रो आन्तरिक समस्या हो, किन 3 महिनादेखि छ त्यो, किन साउनको अन्त्यदेखि नै तराई मधेसमा बन्द हडताल छ। भारतको नाकाबन्दी, अघोषित नाकाबन्दी त असोजको पहिलो हप्ताबाट सुरु भएको छ। त्यसो भएको हुनाले त्यो मूल रूपमा हाम्रो आफ्नै आन्तरिक समस्या हो र बाह्य समस्या पछि थपिएको हो। त्यही दुईटालाई अलग्याएर छुट्टा छुट्टै ढङ्गले हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
1.5 पृष्ठ लामो स्मरण पत्रमा संविधान निर्माणपछि मधेसी, थारू, आदिवासी जनजाति लगायतले व्यक्त गरिरहेको असन्तुष्टिलाई बेलायमा सम्बोधन गर्न आग्रह गरिएको छ। विशेष मधेसको समस्या समाधानमा जोड दिएको स्मरण पत्रमा मधेसमा निहत्ता मानिसहरू मारिएको र आन्दोलन नियन्त्रणभन्दा बाहिर जान लागेको खतरा औल्याइएको छ। भट्टराईले प्रधानमन्त्रीलाई मधेस झरेर वास्तविक समस्या समाधान गर्न जोड दिएको बताए।
झन्डै 3 महिनादेखि तराई मधेस लगायतका भूभागमा जुन आन्दोलनको स्थिति छ त्यसले देशमा अत्यन्त असहज परिस्थिति पैदा भएको छ। त्यो हाम्रो चाहिँ आन्तरिक नेपालीहरूकै समस्या हो र नेपालीहरूले यसलाई हल गर्नुपर्छ र प्रधानमन्त्रीज्यू र सम्बद्ध पार्टीहरूले नै त्यहाँ गएर जनतासँग संवाद गरेर हल गर्नु पर्यो भन्ने हामीले एउटा आग्रह गरेका छौँ।
त्यस्तै अभाव, महँगी, कालोबजारी नियन्त्रण गर्न सरकारसँग आग्रह गरिएको छ। भूकम्पपछिको पुनर्निर्माणमा पनि ध्यान दिन स्मरण पत्रले प्रधानमन्त्री ओलीलाई आग्रह गरेको छ। भट्टराईसँगै नागरिक अगुवाहरू दमननाथ ढुङ्गाना, पद्मरत्न तुलाधार र सुन्दरमणि दीक्षित, लेखकहरू खगेन्द्र सङ्ग्रौला, कृष्ण हाछेथु, युग पाठक लगायतका 47 जना प्रधानमन्त्रीलाई सुझाव दिन बालुवाटार पुगेका थिए।
Hot News Express.
भारतले नेपालमा गरेको अघोषित नाकाबन्दी 3 महिना पुग्न लागेको छ। भारतको नाकाबन्दीले आम नेपाली जनताको दिनचर्या हिजो आज ग्यास तथा पेट्रोलियम पदार्थको खोजीमा बित्ने गरेको छ। त्यसपछि बचेको बाँकी समय भारतले गरेको नाकाबन्दीको विरोध गर्नेमा बितिरहेको छ।
Hot News Express.
नेपालमा भारतले नेपालको आन्तरिक मामिलालाई लिएर अघोषित वा घोषित रूपमै नाकाबन्दी गरेको लगभग 3 महिना पुरा हुन लागेको छ। यसै सन्दर्भमा नेपालबाट भारत र भारतको एउटा भूपरिवेष्टित राष्ट्रलाई गर्ने जुन क्रियाकलाप हो र उसको जुन नीति हो त्यसको अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नै विरोध भइरहेको छ। यसै विरोध स्वरूप र भारतको नाकाबन्दी विरुद्ध अहिले नेपालमा विभिन्न किसिमका अभियानहरू सुरु भइरहेका छन्। भारतले नेपालमा लगाएको नाकाबन्दीका कारण अहिले राजधानीवासीको दैनिकी दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ। भारतले नेपालको आन्तरिक समस्या देखाउँदै पेट्रोलियम पदार्थको आपूर्तिलाई झन कडाई गरिरहेको छ। राजधानीवासी हिजो आज अन्य काम छाडेर पेट्रोलियम पदार्थ र ग्यासमा लाइन बस्दै दिन बित्ने गरेको छ। त्यसबाट बचेको समयमा भारतको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि सङ्गठित रूपमा अभियान चलाउन थालेका छन्। त्यति मात्र होइन, विभिन्न कारणवश विदेशीका नेपालीलाई आफ्नो देशको कति माया छ भनेर वैदेशिक रोजगारीका लागि दुबई पुगेका लमजुङका यी युवा सन्तोष लोहनीको अभियानले जानकारी गराउँदछ। भारतको नाकाबन्दीबारे संयुक्त राष्ट्रसङ्घ बुझाउन 1 लाख नेपालीहरूको हस्ताक्षर सङ्कलन गर्ने कार्यमा लोहनी अहिले जुटेका छन्। अभियान सुरु गर्दा सफल हुने हो कि होइन भन्ने लागेको भए पनि आफ्नो सफलताप्रति लोहनीले खुसी व्यक्त गरेका छन्।
1 लाखको टार्गेट हो। 1 लाख आज हाम्रो 7 ठाउँमा छ। हाम्रो यो बिहानदेखिको अभियान हो, सबै ठाउँमा चलिरहेछ। बेलुका हामी सबै काउन्ट गर्छौँ। 1 लाख जस्तै 1-200 1 लाख क्रस गराएर जहिले पुग्छ जहाँसम्म लाग्छ, आज पुग्यो भने आजबाट स्टप हुन्छ। हामी बुझाउने यो कम्पाइल गरेर एउटा डायरी बनाएर बुझाउने प्रोसेसमा जान्छौँ। हाम्रो नेपालीहरूले जुन दुःख पीडा भोगिराख्नु भएको छ यो नाकाबन्दीको कारणले गर्दा, यसमा चाहिँ हामी आम नेपालीले अरू के गर्न सक्छौँ, एउटा विरोध गर्न सक्ने हो। विरोध चाहिँ कसरी गर्ने भन्ने कुरा छ। यसै जथाभावी बाटोमा बसेर गाली गरेर केही पनि भएन। एउटा धेरै नेपालीहरूको सहभागिता भएर एउटा सिग्नेचर क्याम्पेन गरेर त्यो चाहिँ हामी संयुक्त राष्ट्र सङ्घमा पठायौँ भने, पिपुलको तर्फबाट चाहिँ यो विरोध स्वरूप भनेर पठायौँ भने यो इन्टरनेसनल लेभलमा पनि केही चाहिँ यसले हामीले यो सहजीकरण गर्न, यो नाकाबन्दी खुलाउन केही सहयोग गर्ला भनेर यसले चाहिँ केही सहयोगी भूमिका खेल्छ कि भनेर यो सिग्नेचर क्याम्पेनको चाहिँ सोच बनाएर अघि बढेको हजुर।
शान्ति बाटिकामा भारतको नाकाबन्दी विरुद्धमा दिनभरि नै हस्ताक्षर गर्ने अभियान रहेको छ। अभियानमा बजाइएका राष्ट्रभक्ति गीतले आम सर्वसाधारणलाई थप उत्साहित बनाइरहेको थियो। लोहनीले शान्ति बाटिकामा सुरु गरेको 1 लाख नेपालीको हस्ताक्षर अभियानमा धेरै युवाहरूको संलग्नता देखिन्थ्यो। युवाहरू अभियानमा मात्र सीमित नरही आन्दोलन नै गर्नुपर्छ भनेर निकै आक्रोशित देखिएका थिए।
नेपालमा डकुमेन्ट्री एउटा चाहिँ मुभी टाइपको बनाइरहेछ, नेपालमा चाहिँ यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर, तर गरेको चाहिँ तिनीहरूले केही पनि छैनन्। युरोपबाट आइरहेछन्, जर्मनबाट आइरहेछन्। हिजो भर्खरै हामी एकजना जर्मनीसँग कुरा गरेको थियो, टुरिस्टहरूसँग यो कुरामा सल्लाह गर्दा उनीहरूले प्रोजेक्ट छ, we are making the documentary होइन about the present situation of the Nepal.
हिजो हामीले हिजो टुरिस्टहरूसँग यही कुरामा सल्लाह गरेर हाम्रो प्रोजेक्ट छ एउटा,
अनि कति विदेशीहरूलाई पनि सोधेँ तपाईँलाई कस्तो लागिरहेछ नेपालमा चाहिँ, we are feeling good होइन, के खानाहरू सबै पाइराख्नु भइरहेछ तपाईँलाई, yeah we are getting the food, everything is fine over here, अरू केही पनि छैन।
त्यही त
Just they are making the पर्यटन व्यवसायीमा पनि के गर्ने अब यसमा।
पर्यटन व्यवसाय नै पुरा तरिकाले त्यो भएको छ। पर्यटन जुन पर्यटकहरू छन् तिनीहरू फिर्ता गइरहेका छन्। यो मैले हिजो सोद्धाखेरि के भनेको थिएँ, म अन्नपूर्ण जाने प्लान छ भनेर टुरिस्टले भन्यो, तर उसले के भन्यो भन्दाखेरि अब गाडी छैन म फर्किन्छु होला सायद भन्यो। युनाइटेड स्टेट्सको एउटा 49 भन्ने मान्छे त हामीले हिजो यही कुरामा देशभक्ति आफ्नो मनभित्र भएर हामीले सोध्दै सोध्दै हिँडेका थियौँ। हामीले अरू केही पनि होइन, पब्लिसिटीको लागि केही पनि होइन।
पक्कै पनि अब आम नेपालीले भारतले एउटा भूपरिवेष्टित राष्ट्रमाथि लगाएको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न सबैले आआफ्नो ठाउँबाट उठ्न जरुरी भइसकेको छ। एउटा विदेशीको युवा देश सङ्कटमा परेको बेला स्वदेशमा आएर चलाएको अभियानले स्पष्ट हुन्छ देशप्रेमी नेपालीलाई देशको कति माया छ भनेर। भारतको नाकाबन्दीका कारण आज नेपालीहरूको जनजीवन अत्यन्त अस्तव्यस्त बनेको छ। सामान्य जीविकोपार्जन गर्न पनि असहज वातावरण बन्दै गएको छ र अहिले यातायातदेखि लिएर चुलोसम्म नबल्ने स्थिति देखा परेको छ। यस्तो अवस्थामा नेपालले अब भारतको नाकाबन्दी विरुद्ध यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेर अगाडि बढिरहेको छ। त्यसैले अब यस्तो जुन भारतको नाकाबन्दीका कारण आम सर्वसाधारणहरूको असहज वातावरण, दैनिक जीवन सङ्कटग्रस्त भएकाले यसमा सम्बन्धित क्षेत्र र सरकारको अत्यन्त छिटो ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर गणेश खनिया, शान्ति बाटिका, काठमाडौँ।
Hot News Express.
भारतीय नाकाबन्दीका कारण अस्तव्यस्त बनेको राजधानीको जनजीवन झन्झन कष्टकर बन्न थालेको छ। बजारमा दैनिक उपभोग्य वस्तुदेखि पेट्रोलियम पदार्थको अभाव चुलिँदो छ भने यही मौका छोपी कालोबजारी गर्नेहरू दिन दुईगुणा र रात चौगुणा लागि परेका छन्। अभावै अभावका बीच नजिकिदो दीपावलीमा राजधानीको सुरक्षा चुनौती पनि उत्तिकै थपिएको छ। तिहारमा विस्फोटक पदार्थ पटकादेखि कालोबजारी नियन्त्रणका लागि प्रहरीले विशेष अभियान चलाएको छ।
Hot News Express.
भारतीय नाकाबन्दीले अस्तव्यस्त बनेको राजधानीको जनजीवन झनै दर्दनाक बन्न थालेको छ। हिन्दूहरूको दोस्रो चाड दीपावली नजिक आइसकेको छ, तर बजारमा दैनिक उपयोग्य वस्तु पेट्रोलियम पदार्थदेखि तिहारमा आवश्यक पर्ने फूल, सप्तरङ्गी टीका, भाइ मसला, दियो बत्ती लगायतका सामान बजारमा अभाव छ। खाना पकाउने एलपी ग्यास र खाने तेल अभाव हुन थालिसकेपछि तिहारमा सेलरोटी पकाउन समेत समस्या हुने भएको छ।
अभाव र अस्थिरताको फाइदा उठाउँदै ठगी गर्ने र सबैजना चाडपर्वमा रमाउँदै गरेको मौका छोपी फाइदा उठाउनेहरू पनि उत्तिकै छन्। विगतभन्दा यो वर्षको दीपावली अभावै अभावमा बित्ने पक्का छ। त्यसैले दीपावलीको सुरक्षा चुनौती पनि कम्ती छैन। इन्धन अभावका कारण भने जति यातायातका साधन गुड्न सकेका छैनन्। सडकमा फाटफुट्ट गुड्ने सवारी साधनमा मानिसको भिडको त कुरै छैन। त्यसैले यस्तो मौका छोपी आपराधिक गतिविधि गर्नेदेखि कालोबजारी गर्नेहरूले मौकाको फाइदा उठाउन सक्छन्। त्यसैले प्रहरीले पनि समय परिस्थिति अनुसार नै सुरक्षा सतर्कता अपनाएको छ।
ती दीपावलीलाई आधार मानेर पनि हामीले दह्रो वैज्ञानिक सुरक्षा रणनीति बनाएका छौँ र व्यापक प्रहरी हामीले परिचालन गरेका छौँ र विशेष त चाहिँ के अरे त्यस्ता सम्भाव्य घटना चोरी हुने ठाउँ त्यस्तालाई विशेष निगरानीमा राखेका छौँ र मलाई लाग्छ यो दीपावली पनि दसैँभन्दा अझै सुरक्षित र भयरहित र अत्यन्तै उल्लासमय पूर्णमा हामी चाहिँ यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले कुनै पनि कमी कमी नराखिकन हामी गर्छौँ। यसमा पूर्ण चाहिँ हामी चाहिँ के अरे हाम्रो चाहिँ योजनाबद्ध रूपमा हामीले बनाइसकेका छौँ र त्यो योजनाअनुसार हामीले चाहिँ यसलाई कार्यान्वयन गर्छौँ।
बजारमा दैनिक उपयोग्य वस्तुदेखि मिठाईमा समेत हुने कालोबजारी नियन्त्रण गर्न प्रहरीले सादा पोसाकका प्रहरी खटाएको छ। सादा पोसाकमा खटाइएका प्रहरीले सूचना सङ्कलन गर्नेछन् भने कतिपय स्थानमा ग्राहक बनेर पनि प्रहरीले कालोबजारी नियन्त्रण गर्ने योजनामा छ।
हरेक हाम्रो वृद्ध र हरेक उसलाई चाहिँ हामीले सिभिलमा प्रहरी परिचालन गरेका छौँ, जहाँ बढी चाहिँ यस्ता किसिमका व्यवसाय यस्ता किसिमको किनबेच हुने ठाउँ त्यो ठाउँमा एकदम मूल्य सूची बराबर छ कि छैन भन्ने विषय पनि हेर त्यहाँ र चाहिँ मान्छेलाई नि बुझ, जो किन्ने व्यक्तिहरू उनलाई पनि चाहिँ के अरे सोध कि तपाईँले चाहिँ मूल्यभन्दा बढी हाल्नुभयो कि विगतभन्दा यो बढी चाहिँ के अरे हाई कस्ट पऱ्यो कि भन्ने कुराहरू पनि जो किन्ने व्यक्तिहरू हुन्छ उहाँलाई सोध्नुहोस् भनेर हामीले मान्छे परिचालन गरेका छौँ।
त्यस्तै दीपावलीका बेला मानिसहरूको धेरै भिडभाड हुने स्थानमा प्रहरीले 24 घण्टा प्रहरी तैनात राख्नेछ भने सीसी क्यामेराद्वारा पनि सुरक्षा निगरानी गर्नेछ। तिहारका बेला राजधानी भित्रिने नाकामा विस्फोटक पदार्थ पटक्का ल्याउन नदिनका लागि विशेष चेकजाँच सुरु गरेको प्रहरीले जनाएको छ। त्यस्तै जुवा तासमा पनि प्रहरीले कडाई गर्ने जनाएको छ। रमाइलोको नाममा समाजमा हुने विकृति विसङ्गतिका कार्य रोकथाम गर्न प्रहरीले विशेष निगरानी थालेको छ।
डेफिनेटली हामीले रमाइलो मनोरञ्जन गर्नुपर्छ, तर चाहिँ विस्फोटक पदार्थ प्रयोग गरेर होइन। त्यस कारणले पटाका पूर्ण रूपमा हामीले चाहिँ यसलाई चाहिँ निषेध गरेका छौँ र यसमा कसैले पनि पटाका नपड्काइदिनु समेत म निवेदन गर्छु। यसले गर्दा अन्य आपराधिक समूहले चाहिँ अन्य विस्फोटक पदार्थ समेत यसलाई चाहिँ प्रयोग गर्न सक्ने र चाहिँ नाकाबाट लिन सक्ने अवस्था भएको हुनाले यसै एबिसी च्यानल मार्फत म के निवेदन गर्न चाहन्छु भने यो जुन पनि चाहिँ विस्फोटक पदार्थ या पटाकाहरू चाहिँ प्रयोग नगरिदिनु।
प्रहरीले दीपावलीका बेला कुनै पनि नागरिक नठगिउन् र कुनै पनि नागरिकले आपत विपद भोग्न नपरोस् भन्नका लागि सुरक्षा सतर्कता बढाएको दावी गरेको छ। दीपावलीको सुरक्षासँगै भारतीय नाकाबन्दीले अस्तव्यस्त बनेको राजधानीमा कालोबजारी नियन्त्रण गर्न प्रहरीको काँधमा निकै चुनौती थपिएको छ। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Vijaya Dashami तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना। Himalayan online.